नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-११९। देवताहरू रामचन्द्रको अगाडि आएर स्तुति गर्दछन्। विलापमा सबैले भनेको कुरा सुन्दा धर्मात्मा रामचन्द्र बडो दिक्क भए र आँखाभरि आँसु गरेर केही बेरसम्म विचार गरिरहे। यही मौकामा राजा कुबेर, सबै पितृहरूलाई साथमा लिएका यमराज, देवराज इन्द्र, जलराज वरुण, त्रिनेत्र वृषवाहन, महादेव, वेदज्ञहरूमध्येका श्रेष्ठ सबै संसारको रचना गर्ने श्रीमान ब्रह्मा, यी सबै सूर्यको जस्तो चहक भएको विमानमा चढेर लङ्का नगरीमा आई रामचन्द्रको अगाडि उपस्थित भए। यी देवताहरू हात जोडेर उभिराखेका रामचन्द्रको गहनै गहनाले सिँगारिएको दुवै विशाल हात समातेर उनलाई भन्न लागे, हे रामचन्द्र, तपाईँ सबै लोकको रचना गर्ने ज्ञानीहरूमध्येका शिरोमणि प्रभु हुनुहुन्छ। यत्रो ठुलो सामर्थ्यवान भएर पनि तपाईँले आगोमा प्रवेश गरेकी सीताको किन यसरी उपेक्षा गरेको होला? तपाईँ समस्त देवताहरूमा श्रेष्ठ हुनुहुन्छ। के तपाईँलाई यस कुराको सम्झना छैन? उहिले तपाईँ आठै वसुहरूका प्रजापति ऋतधामा नाम गरेको वसु हुनुहुन्थ्यो। तिनै लोकका आदिकर्ता तपाईँ स्वयं प्रभु हुनुहुन्छ। तपाईँ रुद्रहरूमध्येका अष्टम रुद्र र साध्यहरूमध्येका पाँचौँ साध्य हुनुहुन्छ। विराट रूप धारण गर्दाखेरि दुवै अश्विनी कुमार तपाईँका कान र सूर्य चन्द्र दुवै आँखा बनेका हुन्। तपाईँ सृष्टिको आदि अन्त र मध्यमा देखा पर्नुहुन्छ। सबै कुरा जान्दा जान्दै पनि साधारण मानिसले झैँ तपाईँले किन सीतालाई त्याग गर्नुभएको हो? देवताहरूले यसो भनेको सुन्दा समस्त लोकका प्रभु धर्मात्माहरूमध्येका श्रेष्ठ रामचन्द्र उनीहरूलाई भन्न लाग्नुभयो, म त आफूलाई दशरथको छोरो राम नाम गरेको मानिस सम्झन्छु। म यथार्थमा को हुँ, कताबाट आएको हुँ, सो सब मलाई भन्नुहोस्। रामचन्द्रले यसो भनेको सुन्दा ब्रह्मवादीहरूमध्येका श्रेष्ठ ब्रह्माजी उनलाई भन्न लाग्नुभयो, हे सत्यपराक्रम, मैले भनेको साँचो कुरा सुन्नुहोस्। हे रामचन्द्र, तपाईँ जलमा शयन गर्ने विराट रूपी नारायण हुनुहुन्छ। शङ्ख चक्र गदा पद्म धारण गर्ने श्रीमान देवादिदेव विष्णु र जन्म मृत्यु रूपी शत्रुको विनाश गर्ने एकदन्त वराह पनि हुनुहुन्छ। तपाईँ अविनाशी सत्य ब्रह्मा हुनुहुन्छ। सृष्टिको मध्य र अन्तमा वर्तमान रहनुहुन्छ। सबै लोकको परधर्म स्वरूप चतुर्भुज विश्वकेशन तपाईँ नै हुनुहुन्छ। सङ्ग धनवा ऋषिकेश पुरुष पुरुषोत्तम अजित खड्गधारी विष्णु कृष्ण बृहद्दल यी सबै तपाईँ नै हुनुहुन्छ। सेनापति, गाउँलेहरूका नेता, सत्य बुद्धि क्षमा दया उत्पादक विनाशक उपेन्द्र मधुसूदन इन्द्रको काम गर्ने महेन्द्र, युद्धको समाप्ति गर्ने पद्मनाभ, यी सबै तपाईँ नै हुनुहुन्छ। ठुला ठुला महर्षिहरू तपाईँलाई शरणदाता र शरण पर्न आएकाको रक्षा गर्ने भन्दछन्। तपाईँ सहस्र शृङ्गधारी वेदहरूका आत्मा 100वटा मस्तक भएको महर्षभ हुनुहुन्छ। तपाईँ तिनै लोकका आदिकर्ता र स्वयं प्रभु हुनुहुन्छ। सिद्ध र साध्यहरूका आश्रयदाता तपाईँ सबैका पूर्वपुरुष हुनुहुन्छ। यज्ञ, विखटकार, ओमकार यी सबै तपाईँ नै हुनुहुन्छ। सबैभन्दा अघि पनि तपाईँ नै हुनुहुन्छ। तपाईँको उत्पत्ति र विनाशको कुरा कसैलाई थाहा छैन। तपाईँ को हो सो पनि कसैलाई थाहा छैन। समस्त प्राणीमा, गाईहरूमा, ब्राह्मणहरूमा, सबै दिशाहरूमा, आकाश, पर्वत, नदी यी सबैमा तपाईँ देखिनुहुन्छ। तपाईँका हजार चरण, 100 मस्तक र हजार नेत्र छन्। तपाईँ सबै प्राणीहरूलाई, पृथ्वी र पर्वतलाई धारण गर्नुहुन्छ। प्रलयकालमा पृथ्वीको अन्त हुँदाखेरि तपाईँ जलमा सर्पको रूपमा देखा पर्नुहुन्छ। हे राम, देवता, दानव, गन्धर्व सहितको तिनै लोक तपाईँ धारण गर्नुहुन्छ र म तपाईँको हृदय, देवी सरस्वती तपाईँकी जिह्वा र देवता तपाईँका रौँ हुन्। तपाईँको शरीरबाट नै ब्राह्मणहरूको रचना भएको हो। तपाईँले आँखा चिम्लिँदाखेरि रात र उघार्दाखेरि दिन हुन्छ। सबै देवता तपाईँकै संस्कार हो। जगतमा तपाईँ सिवाय अरू कोही छँदै छैन। समस्त संसार तपाईँको शरीर र पृथ्वी तपाईँको स्थिरता हुन्।
अग्नि तपाईँको क्रोध र चन्द्रमा तपाईँको प्रसन्नता हुन्। श्रीवत्स लक्षणले युक्त भएका तपाईँले उहिले तीन पाइलाले तिनै लोकलाई नापेको हो। अजेय बलिलाई बाँधेर तपाईँले इन्द्रलाई राजा बनाएको हो। सीता देवी साक्षात् लक्ष्मी हुन् र तपाईँ कृष्णवर्ण प्रजापति विष्णु हुनुहुन्छ। रावणको वध गर्नका लागि तपाईँले मर्त्यलोकमा मनुष्य शरीर धारण गरेको हो। हे धर्मात्माहरूमध्येका श्रेष्ठ, तपाईँले पुरा गरिदिनु भएको यो हाम्रै काम हो। हे रामचन्द्र, रावणलाई तपाईँले मारिदिनुभयो। अब प्रसन्नता साथ केही कालसम्म मनुष्य लोकमा विचरण गरी स्वर्गारोहण हुनुहोस्। हे देव, तपाईँको बल अमोघ छ। तपाईँको पराक्रम कहिले पनि निष्फल हुन्न। हे राम, तपाईँको दर्शन कहिले पनि निष्फल हुन्न। तपाईँको स्तुति कदापि व्यर्थ हुन सक्दैन। भक्तिपूर्वक तपाईँको आराधना गर्ने यस पृथ्वीका मानिसले समेत अमोघ फल पाउनेछन्। तपाईँ साक्षात् पुराण पुरुषोत्तम हुनुहुन्छ। तसर्थ जसले निष्कपट भावसँग तपाईँमाथि भक्ति गर्नेछ त्यसले यस लोक तथा परलोक दुवै ठाउँमा आफूले इच्छा गरेको फल पाउनेछ। ऋषिहरूले वर्णन गरेको स्तुति दिव्य इतिहास रूपी स्तोत्र हो। जो मानिसले स्तोत्रको पाठ गर्नेछ त्यसको कदापि पराजय हुने छैन।